कस्तो है हामी भाग्यमानी हेर्दा अहिलेसम्म बत्ती केही भएको छैन।
हो हजुर, हामी भाग्यमा ठिक हुन्छ नि, चना सही हुन्छ। ल ल यहाँनिर चना मुरै हाल्नुहुन्छ, यता अचार, सादेको अचार पत्नीले बनाएर लिएर आउनुभएको छ, चिकन, सादेको अचार, चना आलु। यो बुहारीको ब्लुटुथ
मैले लिएर
तपाईँको? ल ल राखिहाल्नु फेरि हराउँछ। ल ल देख्न सक्नुहुन्छ अहिले चाहिँ साँझ पख एकदमै मान्छेको भिड पनि बाढ छ। ल दिउँसो चाहिँ घामले होला गर्मीले त्यति खासै मान्छेहरू थिएन र अहिले शीतल भइरहेछ। साँझ पख चाहिँ मान्छेहरूको चहलपहल।
बरिला आन न, बरिला बरिला
गाइस खानपिन चलिरहेछ हाम्रो चाहिँ अहिले है। टिका सिका लगाइहाल्यो, दक्षिणा पनि थाप्यो, आमाको हातबाट आशीर्वाद पनि थाप्यो। अब चाहिँ हाम्रो खानपिन भइरहेछ। घर चाहिँ कहाँ
छोरी झुम्का
झुम्का गिरा रे भन्ने गएको
मैले भनिनँ।
खसीको मासु पनि छ। ल अब खसीको मासु त खानै पऱ्यो दसैँमा एकचोटि होइन। ल खसीको मासु अरे। ल ल गाइस अब चाहिँ हामी ठिकै छ, अब चाहिँ खानुपर्छ केही समयमा। क्यामेराम्यान यता छु त अरे क्या,
लुकाएको होइन।
जारी छ खानपिनको। यता बिरालो पनि आइसकेको छ, बास्ना थाहा पाएर होला। ल गाइस हामी चाहिँ ट्याक्कै फायरको सी साइडमा छौँ है त गाइस। अहिले चाहिँ कुवेतको फायर सी साइड। दसैँमा तपाईँलाई कस्तो के लागिरहेछ, के
राम्रो लाग्यो, खुसी लाग्यो। छोरा छोरी नाता नातिनी जति पनि दाजुभाइ सबै भेटे, राम्रो लाग्यो, खुसी। अरू दसैँ भन्दा पनि खुसी लाग्यो। हेप्पी दसैँ।
रमाइलो भइरहेछ?
रमाइलो छ, रमाइलो, सबै राम्रो खुसी लाग्यो।
तपाईँको विदेशमा रहनु भएको, स्वदेशमा रहनुभएको छोरा बुहारीहरू
सबै छोराछोरी, छोराहरू छन् कतारमा, दुबईमा, सबै कुवेत, सबै छोराछोरी सबै आनन्द लाग्यो, ढुक्क लाग्यो।
घरमा?
अब एक वर्षपछि घरमा पनि सबै ढुक्कै छ, नाता नातिना सबै परिवार राम्रै छ, ढुक्क लाग्यो, खुसी लाग्यो। यस्तै होस् खुसी, अरू के भन्नु र।
ल तपाईँलाई बडा
अब एक वर्षपछि पनि जान्छु। सबैलाई पनि विजयादशमीको शुभकामना छ, छोराछोरी देश विदेश सबैलाई, दाजुभाइलाई सबैलाई, आमा बुवा।
बिस्तारै है। के तरकारी? कुखुराको मासु होला, खसीको तपाईँलाई चल्दैन है।
खसुको झन् बड्कुला उसलाई।
अहिले चाहिँ गर्मी कम भइसकेको अवस्था छ। अहिले चाहिँ मौसम चिसो चिसो हुँदैछ। अब दिन पनि छोटो, रात। म पनि खाना खान लाग्छु। यहाँ अब दिदीहरू, आमाहरू, दाइहरू खाइसक्नु भएको छ। सबैजना खाना खानुहुन्छ। म चाहिँ अब भाइरलै हुनुभयो।
सँगै गयो भए आउँदैन। भुजा हाल्दा भुजा
Bye bye.
के हुन
हालिसकेको।
यो चाहिँ खाँदा।
फाइनली गाइस चाहिँ हाम्रो दसैँ पनि सकिन सकिन लगभग सकिसक्यो, साँझ पख परिसकेको छ। अब हामी चाहिँ धेरैजना साथीभाइ दिदी बहिनीहरू सबैजना आफ्नो गन्तव्यतिर गइसक्नुभयो। अब हामी पनि केही मात्र बाँकी छ, अब हामी पनि एकछिनमा जानेछौँ। दिदीहरू चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ र हामी अहिले केही समयमा चाहिँ हामी पनि आफ्नो गन्तव्यतिर फर्किनेछौँ। तपाईँहरूलाई अझै पनि ह्याप्पी दसैँ है त यसपालि है त गाइस। यति जसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। आशा छ अबको दिनहरूमा यसरी नै साथ सपोर्ट रहिरहन्छ हजुरको र अबको दिनहरूमा नयाँ नयाँ भ्लगहरू तपाईँहरूसँग प्रस्तुत गरिरहन्छु। त्यति जसम्म लागि किप वाचिङ, किप सपोर्टिङ है त guys. Thank you so much, see you soon है त।